सम्पूर्ण व्यक्तिहरूले यो कुरालाई अलिकति सजगताका साथ लिउन् भन्ने मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हुन्छ, अब हाम्रो सागर खड्काज्यू जो प्लेनमै हुनुहुन्थ्यो उहाँले त्यसको अलिकति बोलेर त्यसपछि हामी पत्रकार प्रेस मिट हामी सक्नेछौँ है।
धेरै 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 तथ्यमा नगइकन मात्रै गरौँ।
धन्यवाद ज्ञानेनजी। विशेष गरी ज्ञानेनजीको रिहाई जुन भएको छ त्यसको लागि हामी सबैले खुसी व्यक्त गरेका छौँ। त्यसको लागि हामी जति पनि यसमा समर्पित भएर लागेको थियौँ त्यो सबैजना महानुभावहरूलाई धेरै धेरै धन्यवाद। पत्रकार साथीहरूले पनि धेरै चिन्ता गर्नुभएको थियो केही होला कि भनेर। व्यक्तिगत रूपमा उहाँ आफू पनि बढी नै चिन्तित थिए। अन्तिम समयसम्म हामी सँगै थियौँ। एउटा कानुनी राज्यको परिकल्पना हुन्छ होला यो मुलुकमा भनेर म पनि यही देशमा बसेको थिएँ। सक्थेँ होला, विदेश जान सक्थेँ होला, पैसा कमाउन सक्थेँ होला, तर बहुत दुःख लागेको छ। मन्त्रीज्यूले जब सामाजिक सञ्जालबाट मण्डले भन्ने जुन शब्द प्रयोग गर्नुभयो, बहुत दुःख लागेको छ। यो गणतन्त्र ल्याउनलाई मन्त्रीजीको जति योगदान छ मेरो पनि त्यति नै योगदान छ। यो गणतन्त्र मेरो पनि हो। आदरणीय नेकपाका जुन जुन साथीहरू हुनुहुन्छ उहाँहरू आउनु भएको छ। कृपया गरेर भाइहरू, म त एउटा शिक्षक हो, उहाँहरूलाई भाइ नै भन्छु, किनभने उहाँहरू मेरो विद्यार्थी पनि हुनुहुन्छ होला कतिपय। उहाँहरूलाई म विशेष आग्रह गर्छु, तपाईँहरूको पनि भविष्य अन्धकार छ यो मुलुकमा। के को पछि लागेर हिँडिराख्नु भएको छ? हिजो तपाईँका बाबुबाजेको भविष्य बर्बाद गरिदिए, आज तपाईँको भविष्य बर्बाद भइरहेछ, हाम्रा छोराछोरीको पनि भविष्य अन्धकार छ, तर पनि तपाईँहरू बुझ्नुहुन्न के कहाँ पछि लागिराख्नु भएको छ। बहुत मलाई दुःख लागेर आउँछ। मैले मेरा सम्पूर्ण विद्यार्थीहरूलाई यही मार्फत आह्वान गर्छु, सत्यको पथमा जहिले पनि हिँड्नुहोस्, सत्यको जित हुन्छ। यी असत्यमा हिँड्नेहरूको विरुद्धमा हो। हामी त्यो दिन योगेश भट्टराई होइन, त्यहाँ शेरबहादुर देउवा हुनुभएको भए पनि, कमल थापा हुनुभएको पनि, जो भएको भए पनि नागरिकहरूले पनि राजा ज्ञानेन्द्र, पारस जो भए पनि विरोध गर्थे। किन त भन्दा नागरिकलाई अति भइसकेको छ। उहाँहरूले यो बुझ्नु भएन। हामीले सार्वजनिक मञ्चबाटै जो जो भ्रष्टाचारी छन् हरेकको विरोध गरेका छौँ। कुचो लाउनेदेखि श्रीपेच लाउनेसम्मलाई छोडेका छैनौँ। हामीले त्यतिसम्म गरेका छौँ। तर उहाँहरू हामीलाई नै मात्रै प्रहार गरौँ भनेर किन बुझ्नुहुन्छ? उहाँहरूको एकोहोरो बुझाइ, यो एकोहोरो लाल बुझक्कड जस्तो बुझाइले हामीलाई एकदमै दिग्भ्रमित बनाउँछ। उहाँहरूको बुझाइले यो कस्तो बुझाइ हो उहाँहरूको? कृपया गरेर योगेश भट्टराईज्यू, तपाईँ मेरो पनि मन्त्री हो, मैले तपाईँलाई नै प्रश्न गरे हुँ। हो, मेरो उच्च स्वर भयो होला, त्यसको लागि म यहीँबाट क्षमा प्रार्थी छु। किनभने एक घन्टासम्म जुन गुम्स्याएर राख्नु भएको थियो, हाम्रो दिमागले काम गर्न छोडिसकेको थियो। हामीले सोचेको थियौँ वातावरणको कुनै कारणले गर्दाखेरि प्लेन ढिलो भयो होला, तर एक्कासी आधा घन्टा पछाडि मन्त्रीज्यू आउनुहुनेछ भनिसके पछाडि नागरिकहरू आफै बुरुक बुरुक उफ्रिन थाल्नुभयो। हुँदैन यस्तो, हामी ओर्लिन्छौँ। हामीलाई प्रश्न गर्नुभयो, तपाईँहरूले नै ओर्लिनु भएन भने तपाईँहरूको नाटक हो रहेछ, ढोङ्गी रहेछौ तपाईँहरू भनेर प्रश्न गर्न थाल्नुभयो। हामीले उत्रिनु पर्ने भए बाध्य भयौँ। सबैजना ओर्लेपछि हामी पनि ओर्ल्यौँ। त्यहाँ महिला केटाकेटीदेखि बाहेक सबैजना ओर्लिनु भएको छ। हेर्नुहोस् पत्रकार मित्रहरू, हामीलाई झुटको खेती गर्नु छैन। मलाई पढाएरै खान पुग्छ, मलाई मेरो बाउले दिएको माटोमै सिर्जना गरेर खान पुग्छ, मलाई झुटको खेती गर्नु पर्दैन।
जस्तै योगेशले गरे।
जसरी योगेश भट्टराईज्यूले हामीलाई मण्डले भन्नुभयो, मलाई हातपात गरे भन्नुभयो, कृपयाज्यू मन्त्रीज्यू यसरी झुट नबोलिदिनुहोस्। तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ, त्यसको लागि म एकदमै पूर्वको मान्छे हुँ, हाम्रै दाजुभाइले भोट दिएर तपाईँलाई जिताउनु भएको, राम्रो काम गर्नुहोस्, मेरो एकदम सपोर्ट छ, युवा हुनुहुन्छ, एकदमै सपोर्ट छ। तर तपाईँले जुन कार्य गर्नुभएको थियो अस्ति त्यो निन्दनीय छ। तपाईँको ठाउँमा अरू कोही बिल गेट्स भएको भए पनि वा बिल क्लिन्टन भएको भए पनि हामी विरोध गर्थ्यौँ। तर एक कुरो हामी नेकपाको विरोध गरिराखेका छैनौँ, यो पनि बुझ्नुहोला। एक कुरो हामी के भन्छ कुनै पार्टीको विरोध गरिरहेका छैनौँ। पार्टीभित्र डुङडुङती गनाएका ती भ्रष्टाचारीहरूको विरोधमा हामी जहिले पनि आवाज उठाउने नै छौँ। ज्ञानेन्द्र शाहीलाई जहिले पनि हामी सपोर्ट गर्ने नै छौँ। नेपालका लागि नेपालीमा ज्यान समर्पित गरेर हामी हिँडेका छौँ। कृपया गरेर तपाईँहरूले खेलाची नसोचिदिनु होला। जो जो यहाँ आक्रमण गर्न आउनुभएको भाइहरू हुनुहुन्थ्यो, तपाईँहरूको भविष्यप्रति पनि हामी चिन्तित छौँ। तपाईँहरू जस्तै धेरै साथीहरू, म पनि कुनै सङ्गठनमा काम गर्थेँ हिजो, मेरो भविष्य बर्बाद भएको छ, तपाईँको पनि भोलि त्यस्तै हुन्छ। आज हामी हरेक नेपालीको घरमा एउटा गाडी हुनुपर्ने, हरेकको बङ्गला हुनुपर्ने, सिङ्गापुरमा सम्भव भयो 30 वर्षमा, नेपालमा किन सम्भव भएन भनेर हामीले प्रश्न गर्न पाउने कि नपाउने? यो प्रश्न गर्दै गर्दाखेरि हामीलाई पटक पटक मण्डलेको आरोप लगाइन्छ, बहुत दुःख लागेर आउँछ। म पनि सक्थेँ, म पनि पढ्न ट्यालेन्ट थिएँ, कलेज पढाउँछु, विदेश जान सक्थेँ, पैसा कमाउन सक्थेँ, घर बनाउन सक्थेँ, जहान छोराछोरीलाई राम्रो ऐस आराम गर्न सक्थे, तर देशको लागि सेवा गर्नुपर्छ भनेर समर्पित भएर हिँडेको एउटा युवा आज नेपालका लागि नेपालीमा अभियन्ताको रूपमा हिँडिरहेको छु भने मैले त्यसको के पाप भोग्नुपर्छ, के सजाय भोग्नुपर्छ? हजुरहरूले मुद्दा हाले हुन्छ। यसका लागि हामी आग्रह गर्दछौँ। तसर्थ जति पनि उपस्थितहरू हुनुहुन्छ सबैजनालाई हामी आग्रह गर्दछौँ, यस्तो अराजकताको सबैले विरोध गरौँ, खुलेर विरोध गरौँ। पत्रकार साथीहरूलाई जुन किसिमको गाली गलोज र हात हाल्ने प्रयास भएको छ त्यसको पनि हामी खेद व्यक्त गर्दछौँ। मेरै आँखा अगाडि यहाँ पत्रकारहरूलाई पछाडिबाट मुक्कामुक्की हानिएको छ, मैले देखेको छु है। पत्रकार साथीहरू उहाँ भाइले त लखर्दै लिएर जानुभएको छ एकजना चस्मा लगाउनेलाई, होइन? म नाम उल्लेख गर्न चाहन्न उहाँहरूको, मलाई सबैको नाम थाहा छ, मैले उल्लेख गर्न चाहन्न। तर विद्यार्थी भाइहरू तपाईँहरू पनि संयमित भए विद्यार्थीको काम पढ्ने हो, कृपया गरेर राम्रोसँग पढिदिनुहोस्। त्रिचन्द्र क्याम्पस भनेको त एउटा रिसर्चको काम गरेर देशलाई एउटा नौलो के भन्छ उपाधि दिनुपर्ने त्यस्तो कलेजलाई तपाईँहरू एउटा रणमैदान बनाउन खोज्दै हुनुहुन्छ। कृपया गरेर आग्रह छ, संयमित हौँ, सबैजना मिलेर देश बनाऊ। हस् त धन्यवाद, जति पनि हुनुहुन्छ सबैलाई धन्यवाद है।
मण्डलेको कुरा अलिकति मलाई यहाँ एउटा जिज्ञासा आयो, मण्डलेको कुरा। अब मण्डले म झापामा बसेर नेपाल पत्रकार महासङ्घको संस्थापक सदस्य हुँ। झापा घोषणापत्र हामीले नै उ गरेर त्यस पछाडि गोविन्द मेयरको नेतृत्वमा त्यस पछाडि पत्रकार महासङ्घ भएको हो। म 20 वर्ष करिब करिब झापामा बसेर पत्रकारिता गरेँ। अब मण्डलेको कुरो आयो, मण्डले के हो त भन्दा अहिलेका वर्तमान प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीले झापा क्षेत्र नम्बर 1 मा तपाईँको राजेन्द्र प्रसाद लिङ्गदेनलाई चाहिँ मतलब आफ्नो उम्मेदवार झिकेर उहाँलाई चाहिँ उम्मेदवार जिताउनु मण्डलले उहाँ के हामी
Thank you, सक्यो। हस्, धन्यवाद है सर।
केही प्रश्नहरू राखौँ न, केही
क्वेसन राख्नु
हजुर भन्नुहोस् न।
प्रश्नहरू हुन्छ नि।
कहाँसम्म मैले सोध्न उपयुक्त होला नहोला है, म यो मिडियामा भएको नाताले र आम सर्वसाधारण भएको नाताले जान्न इच्छा लागेको होइन। त्यो दिन तपाईँ नेपालगञ्जबाट काठमाडौँ आउँदाखेरि संयोगवश होइन, हजुरहरू पनि हुनुहुन्थ्यो, नेपालका लागि नेपाली अभियन्ताको टिम हुनुहुन्थ्यो, संयोग नै भन्नुपर्छ। यदि तपाईँहरू त्यो दिन त्यो फ्लाइटमा नभएको भए, अगाडि वा पछाडि तपाईँहरू आइसकेको भए, तपाईँहरू नभएको भए यो प्रवृत्तिको विरोधमा त्यहाँ भएका अरू यात्रुहरूले प्लस कसैले यो कुरा आवाज उठाउँथ्यो जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
उठाउँथे 100%। र सबैभन्दा पहिला, हामीभन्दा पनि पहिला त्यहीँभित्रका प्यासेन्जर जो भिडियोमा देखिरहेका छन् उहाँहरू उत्रिनु भएको। तर योगेश भट्टराईले के देख्नुभयो? हामीलाई देख्नुभयो। कारण किन? वाइड बडीको मुद्दा र फाइल योगेश भट्टराई कारवाही गर भनेर ठोक्ने व्यक्ति ज्ञानेन्द्र शाही, वाउ एयरलाइन्स बनाऊ भनेर। योगेश भट्टराईजीको चस्माको पावर अथवा उहाँको चस्मा हेर्ने चस्मा फरक भयो। यदि हामी नभइदिएको भए पनि ती नागरिक उत्रिन्थे र हामीभन्दा अगाडि त ती नागरिक आएका हुन्।
भाइ हात अलिक
हामीले त सिर्फ मन्त्रीज्यू मन्त्रीज्यू तपाईँलाई रेस्पेक्ट गर्छौँ, आदर गर्छौँ, सम्मान गर्छौँ, तर तरिका भएन है भनेको छौँ। यहाँभन्दा राम्रो शब्द के हुनसक्छ? यसलाई अमर्यादित भन्न मिल्छ? मलाई त लाग्छ मिल्दैन। हजुर अर्को।
जस्तो कि उहाँहरूले मण्डलले भनिराख्नु भएको छ, राजावादी भनिराख्नु भएको छ, यो कुराले चाहिँ जनतामा पनि एक प्रकारको हो कि के ज्ञानेन्द्र शाही राजावादी हो कि भन्ने कुरा एउटा हुन्छ नि, मनमा पनि एउटा पलाएको छ कि त्यसमा क्लियरफाई गरिदिनु पऱ्यो कि ज्ञानेन्द्र शाही कुनै राजावादी होइन भनेर त्यसमा।
र ज्ञानेन्द्र शाही राजावादी हुनु नहुनु त्यो मेरो व्यक्तिगत कुरा हो। र हिजो जो योगेश भट्टराईले जो आरोप लगाएको राजावादी, सबभन्दा खतरा राजावादी खड्गप्रसाद ओली हुन्। किनभने राजाकै पालाको गृहमन्त्री हो। मण्डले खड्गप्रसाद ओली हुन्, किनभने राजेन्द्र लिङ्गदेनलाई टिकटै दिने मान्छे मण्डले कि हामी मण्डले हो उहाँ मण्डल।
जिताउने उनीहरूलाई उम्मेदवार।
यो अर्को योगेश भट्टराईको बोलीमा सत्यता कहिल्यै हुँदैन, किनभने खड्ग ओलीले नै मदन भण्डारी मारेका हुन् भनेर लेख्ने व्यक्ति योगेश भट्टराई नै हुन्। भने आज उसैको पछाडि उहाँ हिँड्नु भएको छ। अब माननीय मन्त्रीज्यूलाई म सम्मान गर्छु, तर माननीय मन्त्रीज्यूका केही बानी व्यवहार सुधार्नुपर्ने देखिन्छ। झुटको खेती नगर्नुहोस्, झुटको अर्को नाम योगेश भट्टराई नबनाउनुहोस्, म यति आग्रह गर्छु।
अन्तिममा हजुर, जस्तै हजुरको अब यो आन्दोलन त भइरहेको छ होइन, तर सरकारको लागि त यही मण्डलले र हजुरलाई यस्तै यस्तै कार्यक्रममा विरोध हुनसक्छ नि त। अब यसलाई कसरी क्लियरफाई गर्नुहुन्छ अगाडि बढ्नको लागि?
यसमा म बोल्छु। हाम्रो यही असोज 4 गते दिनको 1 बजे माइतीघर मण्डलामा कार्यक्रम छ र हामीले तपाईँहरूले उठाउनुभएका विभिन्न प्रश्नहरूको बारेमा विभिन्न समयमा बोली पनि सकेका छौँ र त्यो कार्यक्रममा पनि हामी धेरै कुराहरू स्पष्ट पार्नेछौँ। त्यसैले मलाई लाग्छ हामीमाथि जे जति कुराहरू उठिरहेका छन् ती एकदमै भ्रामक छन्, एउटा भ्रम छर्ने काम भएको छ। कसैले पनि कसैलाई भ्रम नछरौँ, हामी को हौँ भन्ने कुरा हामीले नै बोल्छौँ, हामी आफ्नो बारेमा हामी आफै भन्छौँ। त्यसैले असोज 4 गते दिनको 1 बजे माइतीघर मण्डलामा उपस्थितिको लागि हामी सम्पूर्ण नागरिकहरूलाई आह्वान गर्छौँ। हाम्रो मुख्य एजेन्डा एनसेलको कर प्रकरण, मुलुकमा भएको भ्रष्टाचार, बेथिति, लुटतन्त्र र राष्ट्रियताको विषय र राजनीतिलाई व्यापारीकरण नगर्ने विषय, यी विषयलाई लिएर हामी नागरिकको ऐक्यबद्धताका लागि असोज 4 गते शनिबार दिनको 1 बजे माइतीघर मण्डलामा हामीले नागरिक ऐक्यबद्धता कार्यक्रम राखेका छौँ र तपाईँहरूको मिडिया मार्फत हामी सम्पूर्ण नागरिकहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्छौँ। धन्यवाद। र गरिएको छ र प्रहरीले जुन सुरक्षा दियो त्यसको लागि हामी सम्पूर्ण सुरक्षाकर्मी मित्रहरूलाई धन्यवाद दिन चाहन्छौँ। र इन्द्र जात्राका दिन पनि हाम्रा थुप्रै साथीहरूलाई गिरफ्तार गरिएको थियो, लगभग 75 जना जति साथीहरूलाई गिरफ्तार गरिएको थियो। त्यसमध्ये धेरैलाई छोडिसकेको छ, अझै 11 जनालाई 10 जनालाई राखिएको छ र उहाँहरूलाई पनि शीघ्र रूपमा छोडियोस् भन्ने हामी कामना गर्दछौँ। धन्यवाद।
त्यहाँ छ माइक पनि, त्यहाँ माइक।